नमस्कार, स्वागत छ यहाँहरूलाई यहाँहरूको आफ्नै युट्युब च्यानल सेल्फ गाइडमा। यस च्यानल मार्फत यहाँहरूले आईसीटी सँग सम्बन्धित धेरैभन्दा धेरै समस्याहरूको समाधान प्राप्त गर्न सक्नुहुनेछ। भिडियो मन परेमा यस्तै भिडियोहरू प्राप्त गरिरहनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला।
साथीहरू, आज फेरि एकपटक मलाई ETDS सम्बन्धी भिडियो बनाउन मन लागेको छ। हाम्रो च्यानललाई माया गर्नुहुने हाम्रा श्रद्धेय मित्रहरूले कमेन्ट सेक्सनमा उठान गर्नुभएका समस्याहरूलाई सम्बोधन गर्ने जमर्को यस भिडियो मार्फत गरेको छु। साथीहरू, ETDS गर्दा हामीले केही केही कुराहरूमा धेरै नै विचार पुर्याउनु पर्छ, नभए हामीले दाखिला गरेको रकम सबमिट हुन्छ तर रिकन्साइल्ड हुँदैन र रिकन्साइल्ड नभएपछि हामी भेरिफाई पनि गर्न सक्दैनौँ। ETDS voucher कसरी जेनेरेट गर्ने र त्यसलाई अनलाइनबाटै फाँटबारी बनाई कसरी व्यक्तिगत रूपमा दाखिला गर्ने भन्ने बारेमा मैले भिडियोहरू बनाइसकेको छु। यहाँहरूले प्लेलिस्ट चेक गर्न सक्नुहुनेछ। म यहाँ माथि आई बटनमा पनि उक्त भिडियोको लिङ्क राखिदिनेछु, क्लिक गरेर भिडियो हेर्न सक्नुहुनेछ। तसर्थ आजको यस भिडियोमा ETDS गर्दा विचार पुर्याउनु पर्ने कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्स्क्राइब गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। अब कुरा गरौँ ETDS सम्बन्धी समस्याहरूबाट। यहाँ समस्याहरूलाई मैले स्टेप बाई स्टेप प्रस्तुत गरेको छु। सबैभन्दा सुरुमा सबमिसन नम्बर लिने, त्यसपछि TDS अन्तराल कायम गर्ने, त्यसैगरी ट्रान्जेक्सन फारम भर्ने, त्यसैगरी TDS amount र भाउचर अमाउन्ट ट्याली गर्ने, त्यसैगरी पासवर्डलाई क्रिएट तथा फरगट गर्ने, रिकन्साइल भए नभएको हेरी सबमिट गर्ने, त्यस्तै ट्याक्स पेयर लगइन गर्ने, त्यसैगरी KYT update गर्ने, त्यस्तै पेमेन्ट भाउचर सर्च गर्ने र अन्त्यमा TDS verify गर्ने सम्बन्धी मैले यहाँ समस्याहरूको समाधान प्रस्तुत गर्ने जमर्को गरेको छु।
अब यी समस्याहरूको बारेमा एक एक गरी चर्चा गरौँ। सबैभन्दा सुरुमा यहाँ सबमिसन नम्बर कसरी लिने भन्ने बारेमा पनि यहाँहरूले कमेन्ट गर्नुभएको छ। सबमिसन नम्बर कति पटक लिनुपर्छ, एउटै सबमिसन नम्बरले हरेक पटक काम गर्छ या गर्दैन, पटक पटक लिनुपर्छ कि के गर्नुपर्छ भनेर यहाँहरूले सोध्नु भएको छ। पक्कै पनि यो सबमिसन नम्बर भनेको हरेक पटक छुट्टा छुट्टै लिनुपर्ने हुन्छ। एक पटक लिएको सबमिसन नम्बरले एक पटक हामीले दाखिला गरेको TDS लाई भेरिफाई गर्छ, अर्को पटक दाखिला गर्नु पर्यो अर्को महिनाको अथवा अर्को त्रैमासिक चौमासिकको एकमुष्ट रूपमा फेरि दाखिला गर्नु पर्यो, भेरिफाई गर्नु पर्यो भने फेरि अर्को सबमिसन नम्बर लिनुपर्छ। सबमिसन नम्बर लिनको लागि धेरै नै सजिलो छ। यहाँहरू ETDS मा गइसकेपछि यहाँ सुरुमा प्रयोगकर्ताको नाम भन्ने यहाँ बक्स देखिनेछ, पासवर्ड, पुनः पासवर्ड भनेको छ, स्थायी लेखा नम्बर, विथहोल्डरको नाम भनेको छ। अब यसमा चाहिँ यहाँहरूले सबै ठाउँमा पान नम्बर क्रमैसँग राख्दै जानुभयो भने सबैभन्दा बेस्ट हुन्छ। जस्तै यहाँनिर प्रयोगकर्ताको नाममा पनि पान नम्बर हाल्न सकियो, पासवर्डमा पनि पान नम्बर हाल्न सकियो, पुनः पासवर्डमा पनि त्यही पान नम्बर हाल्न सकियो, स्थायी लेखा पान नम्बरमा पनि पान नम्बर हाल्न सकियो। यसरी हालियो भने हामीले युजर नेम र पासवर्ड सम्झिरहन सक्छौँ। यो युजर नेम र पासवर्ड स्मरण रहोस्, ट्याक्स पेयर लगइनको लागि होइन कि विथहोल्डर लगइनको लागि काम लाग्नेछ। विथहोल्डर लगइन किन गरिन्छ भन्दा कुनै बेला हामीले गरेको सबमिसन सबमिट चाहिँ हुने तर रिकन्साइल नहुने पनि अवस्था आउन सक्छ। त्यस्तो बेलामा रिचेक गर्नको लागि विथहोल्डर लगइनमा गएर सबमिसन नम्बर, प्रयोगकर्ताको नाम र पासवर्ड राखेर लगइन गऱ्यौँ भने हामीले बनाएको फाँटबारी, अनलाइन फाँटबारी यहाँ देखिनेछ र त्यसलाई हामीले रुजु गरेर सच्याउन सक्नेछौँ। यहाँ पान नम्बर राखेर हामीले बाहिरपट्टि क्लिक गर्ने बित्तिकै विथहोल्डरको नाममा आफ्नो कार्यालयको नाम यहाँ डिस्प्ले भइसकेको हुन्छ। आफ्नो कार्यालयको इमेल छ भने राख्न सकियो। अब स्टार लागेको जति सबै विवरणहरू अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ हामीले भने अन्य विवरणहरू नभर्दा पनि त्यस्तो केही फरक पर्दैन। फोन नम्बर, ठेगाना र भौचर मिति, भौचरहरूको भौचर मिति यहाँ राख्दा पनि हुन्छ र नराख्दा पनि खासै केही फरक पर्दैन, राखे पनि केही बिग्रने छैन। त्यसपछि अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा के रहेको छ भने TDS collection अन्तराल, कुन महिनादेखि कुन महिनासम्मको TDS collection गरिएको हो त्यसको अन्तराल यहाँनिर हामीले राख्नुपर्ने हुन्छ। उदाहरणको लागि आज असारको 15 गते रहेको छ भने हामीले TDS collection गर्दा अगाडिको मिति कुन महिनादेखिको टिडिएस कलेक्सन गरिएको त्यो राख्न सकियो। जस्तै मैले वैशाखदेखि असारसम्मको टिडिएस कलेक्सन गर्न चाहेको भने यहाँ अगाडि 2081 साल 1 को महिना 1 गतेदेखि वैशाखको सुरुवातदेखि नै वैशाख महिनाको नि पुरै, जेठको नि पुरै र असारको पनि पुरै टिडिएस कलेक्सन गर्न चाहेको भने वैशाखदेखि 2081 3 को महिना, अब यहाँ 30 गते लेख्न पाइँदैन किनभने आज भर्खर 15 गते हुँदैछ। 30 गते भनेको आजको डेट भन्दा पछिल्लो डेट भएको हुँदा पछिल्लो डेट हामीले यहाँ राख्न सक्दैनौँ। 3 को महिना 15 गतेसम्म आजैसम्मको डेट राखेर असारसम्मको हामीले टिडिएस कलेक्सन गर्न सक्छौँ। र अगाडिको अग्रिम राख्न पाइयो। जस्तै वैशाख र जेठको मात्रै गर्नुपर्ने छ भने 2081 01 01 देखि 2081 02 30 अथवा 31 32 कतिको महिना छ त्यहाँसम्म गर्न सकियो। तर वर्तमान डेटभन्दा पछाडिको डेटमा चाहिँ हामीले टिडिएस कलेक्सन गर्न सक्दैनौँ। यी यति कुरा भरिसकेपछि हाम्रो सबमिसन लिने फारम कम्प्लिट हुन्छ। त्यसपछि हामीले यहाँ मुनिपट्टि रहेको रजिस्टर आइकनमा क्लिक गरेर सबमिसन नम्बर प्राप्त गर्न सक्नेछौँ। यसमा क्लिक गर्ने बित्तिकै हामीलाई यहाँ सबमिसन नम्बर प्राप्त भइसकेको छ। तपाईँ सफलतापूर्वक रजिस्टर हुनुभयो, तपाईँको सबमिसन नम्बर भनेको छ, प्रयोगकर्ताको नाम, विथहोल्डर नाम, सबै कुराहरू यहाँ रहेको छ। अब यति भइसकेपछि हामीले यहाँ मुनिपट्टि दुईवटा अप्सन देख्न सक्छौँ, नयाँ सबमिसन नम्बर र ट्रान्ज्याक्सन भर्ने। यो नयाँ सबमिसन नम्बर भनेको चाहिँ यो हामीले भर्खरै लिएको सबमिसन नम्बरमा केही त्रुटि भयो, त्यहाँ हामीले राखेको सूचना केही त्रुटि देखियो भने हामीले पुनः फेरि नयाँ सबमिसन नम्बर लिन सक्छौँ। यो सबमिसन नम्बर जति पटक लिए पनि केही फरक पर्नेवाला छैन। तपाईँले एकचोटि लिनुभयो, त्यसलाई बिर्सिनुभयो भने पनि फेरि अर्को पटक जेनेरेट गरेर लिन सकिन्छ। यो जतिचोटि लिए पनि केही हुनेवाला छैन, यसले केही पनि हामीलाई फरक पार्दैन। तसर्थ यो नयाँ सबमिसन नम्बर भनेको यो अहिले देखिरहेको 810061475487 यो सबमिसन नम्बरलाई परिवर्तन गरेर अर्को नयाँ सबमिसन नम्बर पनि लिन सकिन्छ। जस्तै अब यहाँ प्रयोगकर्ताको नाम एउटा हुनुपर्नेमा अर्को भयो, अन्तराल मिलेको देखिएन भने त्यति बेलामा फेरि पुनः नयाँ फारम भरेर नयाँ सबमिसन नम्बर तत्काल लिन सकिने अप्सन रहेको छ यो। त्यसपछि अब यो सबमिसन नम्बर हामीले पाइसकेपछि योभन्दा अगाडिको स्टेप भनेको ट्रान्ज्याक्सन भर्ने यहाँ तल रहेको छ। यसमा हामीले ओके गरेपछि यहाँ एउटा फारम देखिनेछ। अब यहाँ माथि सिरानमा हेऱ्यौँ भने यहाँ चारवटा अप्सनहरू रहेको छ। अहिले हामी ट्रान्ज्याक्सन भर्ने फारममा छौँ, त्यसपछि भाउचर भर्ने फारम, त्यसपछि लगइन विवरण परिवर्तन गर्ने फारम र लगआउट भन्ने अप्सन रहेको छ। अब यो भाउचर भर्ने फारम यति बेला डिएक्टिभेट छ किनभने हामीले यहाँ ट्रान्ज्याक्सन भरेका छैनौँ। ट्रान्ज्याक्सन भरिसकेपछि यहाँ यो भाउचर भर्ने काम हामीले गर्नुपर्ने हुन्छ। यो दुईवटाको काम चाहिँ हामीले यहाँ नगर्दा पनि हुन्छ, लगआउट त बाहिर निस्कने भइहाल्यो। लगइन विवरण परिवर्तन गर्ने फारम भनेको छ, यो कतिपय अवस्थामा सक्सेस भएर त्यति काम गरेको पनि छैन। यसले मुख्य ट्रान्ज्याक्सन भर्ने फारम र भाउचर भर्ने फारममा हामी काम गर्छौँ। पहिले ट्रान्ज्याक्सन भर्ने फारममा हामी जाँदैछौँ। अब यो ट्रान्ज्याक्सन भर्ने दुईवटा तरिकाहरू छ। एउटा अनलाइनमै बसेर यी पान नम्बर इन्ट्री गर्दै हामीले भुक्तान रकमहरू यहाँ प्रविष्ट गर्न सक्छौँ। अर्को त हामीले एउटा ड्राफ्टको रूपमा एक्सेल फाइललाई डाउनलोड गरेर त्यसमा डेटाहरूलाई एडिट गरेर पुनः त्यसलाई यसमा अपलोड गर्न सक्छौँ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ एउटा डाउनलोड स्याम्पल भन्ने रहेको छ। यसलाई क्लिक गर्ने बित्तिकै एउटा एक्सेल फाइल यहाँ डाउनलोड हुन्छ। TDS transaction upload Excel file भनेको छ। यसलाई हामीले ओपन गरेर हेऱ्यौँ भने अब यो एक्सेल फाइलमा यहाँहरूले देख्न सक्नुहुन्छ पान नम्बर भन्ने एउटा कोलुम रहेको छ, नाम रहेको छ, transaction date, date type, payment amount, TDS amount र टिडिएस टाइप रहेको छ। यो टिडिएस टाइप भनेको के हो भनेर म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले यो ट्रान्ज्याक्सन भर्ने फारमको अलि मुनिपट्टि यहाँ दाहिने साइडमा टिडिएस किसिम भनेर लेखेको देख्न सक्छौँ र यसमा विभिन्न शीर्षकहरूको यहाँ कोड दिएको छ र यहाँ सबैभन्दा मुनिपट्टि social security tax based on remuneration भनेको छ। यसको कोड 33 रहेको छ। यो 1% सोसियल सेक्युरिटी ट्याक्स हो। हामीले 1% अग्रिम कर कट्टी गर्ने शीर्षक 11/2/11 रहेको छ भने त्यसको कोड 33 रहेको छ। त्यही 33 हामीले 1% टिडिएस अग्रिम कर कट्टी गर्दा यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। सबैको यहाँ 33 राख्न सकिन्छ। अब म यहाँ उदाहरणको लागि यहाँ एउटा भरेर देखाउँछु। यस्तै पान नम्बर, यसमा शिक्षक कर्मचारीको पान नम्बर राख्न सकियो। त्यसपछि नाम, ट्रान्जेक्सन भएको डेट, यो चाहिँ भौचर काटिसकेपछि बैंकले कुन मितिमा ट्रान्जेक्सन गरेको छ त्यो कुरा चाहिँ यहाँ उल्लेख गर्न सकिन्छ। धेरै जसो अवस्थामा भौचर मिति र ट्रान्जेक्सन मिति एउटै हुन सक्छ। कुनै बेला बैंकमा धेरै भिडभाड छ, चाप छ भने बैंकले पेन्डिङ राखेर अर्को दिन ट्रान्जेक्सन गरेर यहाँहरूलाई त्यो भौचर दिन पनि सक्छ। त्यस्तो अवस्थामा भौचर मिति र ट्रान्जेक्सन मिति फरक पर्न सक्छ, यहाँहरूले ख्याल गर्नुहोला। जस्तै मैले यहाँनिर 2081 3/10 भनेर राखेँ। त्यसपछि डेट टाइप यो BS नै भइहाल्यो। त्यसपछि पेमेन्ट एमाउन्ट र टिडिएस एमाउन्ट भनेको छ। यसमा चाहिँ सुरुमा टिडिएस एमाउन्ट भर्दा सजिलो हुन्छ। हामीले अग्रिम रूपमै करकट्टी गरेर बैंकमा एकमुष्ट बुझाइसकेका हुन्छौँ। अब व्यक्तिगत रूपमा टिडिएस कति काटिएको छ भनेर यहाँनिर उल्लेख गर्न सकिन्छ। अब पेमेन्ट एमाउन्ट चाहिँ ठ्याक्कै यसको 100% हुन्छ। 1290 को अब 100% भनेको दुईटा जिरो थप्ने बित्तिकै आइहाल्यो, 129000, 1,29,000 यहाँनिर देखिन्छ। त्यसपछि टिडिएस टाइप भनेको अघि हामीले देखिहाल्यौँ 33, यो 1% सोसल सेक्युरिटी ट्याक्सको कोड हो, यसलाई हामीले टिडिएस टाइपमा राख्नुपर्छ। यो तरिकाबाट हामीले आफ्नो कार्यालयमा भएका सम्पूर्ण शिक्षक कर्मचारीहरूको टिडिएस व्यक्तिगत रूपमा इन्ट्री गर्दै जाने हो र यसलाई सेभ गर्ने हो। त्यसपछि यो फाइललाई हामीले लोड एक्सेल फाइल, यहाँहरूले यहाँ ध्यान दिएर हेर्नुभयो भने यहाँ लेखेको देख्न सक्नुहुन्छ, लोड एक्सेल फाइल भन्ने एउटा आइकन रहेको छ। यसमा क्लिक गरेर हामीले लोड गर्न सक्छौँ। विथहोल्डर र शिक्षक कर्मचारीको पान नम्बर चाहिँ यहाँ एउटै हुनु हुँदैन, मतलब शिक्षक कर्मचारी विथहोल्डर बन्न सक्दैन। कार्यालयले आफ्नो शिक्षक तथा कर्मचारीको विथहोल्डरको रूपमा यहाँ ट्रान्जेक्सन भेरिफाई गर्न सकिन्छ। एउटा शिक्षकले अर्को शिक्षकको अथवा एउटा कर्मचारीले अन्य कर्मचारीहरूको गर्न यहाँ सकिँदैन। तसर्थ यो कुरालाई यहाँ ध्यानमा राख्दै हामी यहाँ ओके थिच्छौँ। त्यसपछि यहाँ ब्राउजमा गएर हामीले सेभ गरेर राखेको फाइललाई सेलेक्ट गरेर यहाँ ओपन गर्छौँ। त्यसपछि लोड फ्रम एक्सेल फाइल भन्ने आइकनमा क्लिक गर्छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ मुनिपट्टि हामीले अफलाइनमा भरे अनुसारको डेटा यहाँ प्रविष्ट भइसकेको छ। यहाँ स्थायी लेखा नम्बर आएको छ, नाम आएको छ, दाखिला मिति, भुक्तानी रकम, टिडिएस रकम, यहाँ टिडिएस को किसिम पनि अटोमेटिक आएको छ, सोसियल सेक्युरिटी ट्याक्स बेस्ड भनेको छ र सबैभन्दा मुनिपट्टि जम्मा टिडिएस रकम भन्ने कुरा यहाँ रहेको छ। यो कुरा चाहिँ यहाँहरूले एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ। यो रकम र यहाँहरूले दाखिला गरेको भौचरको टोटल रकम म्याच हुनुपर्छ। यो फरक परेमा सबमिट नै हुन सक्दैन। त्यसकारण यसमा एक पैसा पनि तलमाथि नहुने गरी यहाँहरूले यहाँ ट्रान्जेक्सन मिलाउनु पर्ने हुन्छ। त्यसपछि हामीले यसरी भरेको कुरालाई सेभ गर्न सक्छौँ। सेभ गर्नको लागि यहाँनिर सेभ भन्ने एउटा आइकन रहेको छ र त्योसँगै सबमिट भन्ने कुरा रहेको छ। हामीले सेभ गरिसकेपछि हामीले भरेको विवरणहरू दुरुस्त छ भने त्यसलाई सबमिट पनि गर्न सकिन्छ। अब केही कुराहरू यहाँ विवरण नमिलेको छ र पुनः सच्याएर गर्नुपर्ने छ भने हामी यहाँ डिलिट पनि गर्न सकियो। केही कुरा थोरै मात्रै सच्याउन पर्नेछ भने एडिट पनि गर्न सकियो। पुरै यसलाई हटाउन पर्नेछ भने डिलिट पनि गर्न सकियो। त्यसपछि अर्को एउटा तरिकाबाट पनि यहाँ म गरेर देखाउँछु। जस्तै हामीले यहीँ ट्रान्ज्याक्सन भर्ने फारममा वेबसाइटमै बसेर पनि काम गर्न सक्छौँ सिधै। जस्तै यसमा स्थायी लेखा पान नम्बर भनेर यसमा राख्ने, त्यसपछि यहाँ नाम भन्ने बक्समा क्लिक गर्ने बित्तिकै अटोमेटिक यहाँ नाम आफै आउँछ, सम्बन्धित पान नम्बर भएको नाम यहाँ अटोमेटिक आउँछ। त्यसपछि भुक्तान मिति भनेको छ, यहाँ विक्रम सम्वतमै टिक लाग्न दिने। त्यसपछि भुक्तान मिति भनेको टिडिएस भुक्तान भएको मिति यहाँ उल्लेख गरिदिनु पर्नेछ। जस्तै 2081 3 को महिना 10 गते भुक्तान भएको छ भने यहाँ राख्न सकियो। अब भुक्तान रकम, अब अघि मैले भने जस्तै यहाँ सबैभन्दा सुरुमा टिडिएस रकम 1290 रुपियाँ टिडिएस रकम रहेको छ भने त्यसकै 100% यतापट्टि राख्न सकियो। यो चाहिँ भुक्तानी रकम हुन आयो। यो टोटल भुक्तान गरिएको रकम हो भने त्यस बापतको 1% चाहिँ हामीले यतापट्टि राख्न सक्छौँ। र टिडिएस को किसिममा गएर यो अन्तिममा रहेको social security tax based on रिमुनेरेसनमा यहाँ टिक लाउन सक्छौँ। अब अरू शीर्षकको पनि यहाँहरूले यसै अनुसार यहाँ भुक्तान रकम र टिडिएस रकमलाई मिलाएर कति भुक्तान हुँदा कति कर कट्टी गर्नुपर्ने हो त्यो अनुसार यसबाट शीर्षक चयन गर्न सक्नुहुनेछ। यहाँ मैले विशेष गरी 1% को बारेमा कुरा गर्दैछु। त्यसपछि यसलाई हामीले यति गरेपछि यहाँ एड गर्न सक्छौँ। यसरी एड गरेपछि हामीले माथि भरेको विवरण अघिको जस्तै गरी यहाँ तलपट्टि आएको छ। स्क्रोल डाउन गरेर यहाँहरूले जम्मा टिडिएस रकम यहाँ पनि देख्न सक्नुहुनेछ। यसरी व्यक्तिगत रूपमा पान नम्बर राख्दै, नाम राख्दै सम्पूर्ण कुराहरू यहाँबाट चुज गरेर यहाँहरूले एड गर्दै जानुभयो भने पनि यसलाई सजिलैसँग इन्ट्री गर्न सक्नुहुनेछ। यसपछि यहाँ सेभ भन्ने आइकनमा यहाँहरूले क्लिक गर्नुपर्नेछ। यति गरेपछि सक्सेसफुल्ली सेभ भनेर देखाउँछ। त्यसपछि अलि माथिल्लोपट्टि अघि डिएक्टिभेट भएर बसेको भाउचर भर्ने फारम भन्ने यहाँ एक्टिभ भइसकेको छ, यसलाई हामीले क्लिक गर्नुपर्ने हुन्छ। अब भाउचर भर्ने फारममा यहाँहरूले कुन शीर्षकमा टिडिएस काटिएको उतापट्टि ट्रान्जेक्सन भर्ने फारमबाट यो अटोमेटिक डिटेक्ट भएर यहाँ आउँछ भने अब भाउचर नम्बर यहाँहरूले अनलाइन भाउचर जेनेरेट गर्नुभएको छ भने अनलाइन भाउचरमै उक्त नम्बर रहेको हुन्छ। तर यदि अफलाइन यहाँहरूले जेनेरेट गर्नुभएको छ भने बैंकबाट स्लिप ल्याएर यहाँहरूले फारम भरेर बैंकमा बुझाउनु भएको छ भने त्यसमा भाउचर नम्बर उल्लेख भएको हुँदैन, त्यसमा डिपोजिट स्लिप नम्बर मात्रै रहेको हुन्छ। त्यसकारण यो भाउचर नम्बर भनेको हामीले यो जेनरल अप्सनमा रहेर पेमेन्ट भाउचर सर्च भन्ने आइकनमा गएर भाउचर नम्बरहरू त्यहाँबाट पत्ता लगाउन सक्छौँ। यहाँहरूलाई म यसको बारेमा एकैछिनमा बताउने छु, धैर्यतापूर्वक भिडियो हेर्दै जानुहोला। त्यसपछि भाउचर नम्बर यसमा राखिसकेपछि तिरेको प्रकार, कार्यालयमै गएर तिरेको हो अथवा बैंक मार्फत तिरेको हो अथवा अनलाइन गरेको हो, यसमध्येमा यहाँहरूले के गर्नुभएको छ त्यसमा टिक लगाउनु होला। जस्तै अनलाइनबाट भाउचर जेनेरेट गरिएको भए पनि अफलाइनबाट गरेको भए पनि त्यसपछिको प्रोसेस भनेको यही नै हो। हामीले यसरी नै शिक्षक तथा कर्मचारीहरूको एक एक गरी इन्ट्री गरेर दाखिला गर्नुपर्ने हुन्छ। त्यसकारण अनलाइनबाट भाउचर जेनेरेट गरिएको छ भने अनलाइन पेमेन्टमा क्लिक गर्ने, ब्याङ्कको थ्रुबाट गरिएको छ भने ब्याङ्कमा टिक लगाउने, ब्याङ्क छान्ने। त्यसपछि दाखिला मिति भनेको भाउचर दाखिला भएको मिति यहाँनिर राखिदिनु पर्नेछ। त्यसपछि ब्याङ्क छान्नु पर्नेछ, कुन ब्याङ्कबाट चाहिँ यो दाखिला भएको। त्यसपछि टिडिएस रकम भनेको अघि हामीले हेरिहाल्यौँ, जम्मा टिडिएस रकम तपाईँको भाउचरमा भएको जम्मा टिडिएस रकम र यो ट्रान्ज्याक्सन फारम भर्दाको अन्तिममा रहेको यो टिडिएस रकम म्याच हुनुपर्छ। भाउचरमा चाहिँ एक किसिमको छ र यहाँ अर्को किसिमको छ, एक पैसा मात्रै तलमाथि छ भने पनि सबमिट हुँदैन। यो कुरा चाहिँ यहाँहरूले ध्यानमा राख्नुहोला। र टिडिएस रकम यसरी यहाँनिर राखिसकेपछि यहाँहरूले एड गर्न सक्नुहुनेछ। त्यसपछि अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा यहाँहरूलाई सेयर गर्दैछु। यहाँहरूले देब्रेपट्टि यहाँ माथि tax payer login, change password र पेमेन्ट भाउचर सर्च यहाँ तीनवटा अप्सन देख्न सक्नुहुन्छ। यो म्यानुफ्याक्चरर्स लगइन चाहिँ हामीलाई चाहिँदैन। यो तीनवटा कुरा चाहिँ हामीले प्रयोग गर्न जान्नुपर्छ। अब ट्याक्स पेयर लगइन भनेको तपाईले योभन्दा अगाडि नै आन्तरिक राजस्व कार्यालयबाट होस् अथवा आफैले क्रिएट गरेर युजर नेम र पासवर्ड लिइसक्नु भएको छ भने तपाईले उक्त युजर नेम र पासवर्ड यहाँ राखेर ट्याक्स पेयर लगइन गर्न सक्नुहुन्छ। जस्तै म यहाँनिर राखेर देखाउँछु। स्थायी लेखा पान नम्बर, युजर नेम र पासवर्ड यहाँ राखिसकेपछि लगइन गर्यौँ भने हामी ट्याक्स पेयर लगइन हुन सक्छौँ। यसबाट हामीले विभिन्न कामहरू गर्न सक्छौँ, केवाइटी अपडेट गर्न सक्छौँ, टिडिएस को भेरिफिकेसन गर्न सक्छौँ, टिडिएस ट्रान्ज्याक्सन हेर्न सक्छौँ, विथ होल्डर इन्फर्मेसन थाहा पाउन सक्छौँ, पेमेन्ट भाउचरहरूको पेमेन्ट गर्न सक्छौँ, add withholding PAN in ETDS भन्ने यहाँ अर्को पनि अप्सन रहेको छ। यी विभिन्न कामहरू चाहिँ हामीले ट्याक्स पेयर लगइनबाट गर्न सक्छौँ। अब यदि यहाँहरूले यसभन्दा अगाडि युजर नेम, आइडी अथवा पासवर्ड पाउनु भएको छैन भने यो दोस्रो अप्सन सबैभन्दा फर्स्टमा यहाँहरूले प्रयोग गर्नुहोला। यहाँ एउटा बक्स खुल्नेछ र यहाँ फारम एउटा दिएको छ। यसमा यहाँहरूले क्रमैसँग दिएको विवरणहरू भर्दै जानुहोला र क्रिएट भन्ने अप्सनमा गएर क्लिक गर्नुहोला। यहाँ पान नम्बर राख्नुपर्नेछ, ट्याक्स पेयरको नाम राख्नुपर्नेछ, यसमा नि पान नम्बरै राख्न सक्नुहुन्छ। युजर नेम भने यसमा पनि पान नम्बर नै राख्न सक्नुहुनेछ। त्यसपछि यो पासवर्ड चाहिँ यहाँहरूले एकदमै ख्याल गर्नुहोला। यो पासवर्ड र अघि नै हामीले सबमिसन नम्बर लिँदाखेरिको पासवर्ड फरक कुरा हो। त्यो विथ होल्डर लगइन गर्ने बेलामा आवश्यक हुने पासवर्ड हो भने यो ट्याक्स पेयर लगइन गर्नको लागि आवश्यक हुने पासवर्ड हो।
पासवर्ड लेखेर पासवर्डलाई कन्फर्म गर्ने, त्यसपछि इमेल राख्ने, मोबाइल नम्बर राख्ने र क्रिएट गरेपछि हामीले आइडी पासवर्ड यहीँबाट क्रिएट गर्न सक्छौँ। अब यदि यहाँहरूले अगाडि नै आइडी पासवर्ड लिइसक्नु भएको छ र त्यसलाई बिर्सिनु भएको छ भने फरगट पासवर्ड गर्न सक्नुहुनेछ। फरगट पासवर्ड गर्दा पनि यहाँहरूले अहिलेको जस्तै नै यहाँ एउटा फारम देख्न सक्नुहुनेछ, यसलाई भरेर क्रिएट गर्नुहोस् र यहाँ एउटा नोट लेखेको छ, इमेल र मोबाइल फिल्डमा टाइप गर्न मिल्दैन, यहाँ प्यान लिँदा अथवा केवाइटी भर्दा राखेको इमेल वा मोबाइल नम्बर डिस्प्ले मात्रै हुन्छ। यसले भन्न खोजेको कुरा इमेल र मोबाइल नम्बर चाहिँ परिवर्तन गर्न सकिँदैन अहिले हामीले, तर केवाइटी अपडेट गर्ने बेला चाहिँ परिवर्तन गर्न सकिन्छ। यो केवाइटी अपडेट भनेको बैंकमा हामीले गर्ने केवाइसी अपडेट जस्तै हो। यो चाहिँ एउटा आर्थिक वर्षमा एकपटक मात्रै परिवर्तन गर्न सकिन्छ, एकचोटि मात्रै अपडेट गर्न सकिन्छ। यसको बारेमा पनि म यहाँलाई जानकारी गराउने नै छु। त्यसपछि अलि मुनिपट्टि एउटा पेमेन्ट भाउचर सर्च भन्ने अप्सन रहेको छ, यसमा क्लिक गरेर यहाँहरूले भाउचर नम्बर सर्च गर्न सक्नुहुनेछ। अघि हामीले भाउचर भर्ने फारममा एउटा भाउचर नम्बर लेख्नुपर्ने त्यहाँ बक्स देखेका थियौँ। अब त्यो भाउचर नम्बर यहाँबाट प्राप्त गर्नको लागि हामीले डिपोजिट स्लिपमा भएको, जुन हामीले बैंकबाट स्लिप लिएर आएका हुन्छौँ अथवा बैंकमा गएर स्लिपमा भरेका हुन्छौँ, त्यसको माथि सिरानमा एउटा नम्बर देखिनेछ। कतिपय अवस्थामा चाहिँ त्यो त्यही नै भाउचर नम्बर हो कि जस्तो हामीलाई लाग्न सक्छ। त्यो भाउचर नम्बर नभएर डिपोजिट स्लिप नम्बर मात्रै हो। त्यो डिपोजिट स्लिप नम्बर र भाउचर डेट र एमाउन्ट राखेर हामीले सर्च गर्ने बित्तिकै यहाँ मुनिपट्टि सबै विवरणहरू यहाँ देखिन्छ। पान नम्बर पनि देखिन्छ, विद्यालयको अथवा कार्यालयको नाम देखिन्छ, भाउचर नम्बर यहाँ देखिन्छ, एमाउन्ट देखिन्छ, सबै हामीलाई चाहिने कुराहरू यहाँ सर्च भएर आउँछ। यही भाउचर नम्बरलाई हामीले कपी गरेर उतापट्टि भाउचर नम्बर राखेर सबमिट गर्न सक्छौँ। त्यसपछि कुरा गरौँ केवाइटी अपडेट। केवाइटी अपडेटको लागि यहाँहरूले ट्याक्स पेयर लगइन गर्नुपर्ने हुन्छ। ट्याक्स पेयर लगइन गरिसकेपछि यहाँ सुरुकै एउटा अप्सन केवाइटी भनेर लेखिएको देख्न सक्नुहुन्छ। यसलाई ओके गर्ने बित्तिकै यहाँ एउटा फारम खुल्नेछ। योभन्दा अगाडि नै हामीले यो अपडेट गरिसकेका छौँ भने अगाडिकै विवरणहरू देखाउनेछ र नयाँ आर्थिक वर्ष लागिसकेपछि एकपटक अपडेटको लागि यहाँनिर हामीलाई चान्स दिनेछ। त्यति बेलामा अब आधिकारिक व्यक्तिको नाम, इमेल, मोबाइल नम्बरहरू आदि इत्यादि कुराहरू हामीले यसैबाट सच्याउन सक्छौँ। अब यहाँनिर मैले तपाईँको केवाइटी फारम चालु आर्थिक वर्षको लागि अपडेट गरिएको छ। अब आज असारको 15 गते भएको छ। मैले 2080-81 को लागि 2080 साल श्रावणभन्दा पछाडि नै यो केवाइटी अपडेट गरिसकेको हुँदा अहिले मैले यहाँ अपडेट गर्न मिल्दैन। अब असार मसान्तभन्दा पछाडि पुनः 2081-82 को लागि मैले यहाँनिर यो अपडेट गर्नुपर्ने हुन्छ। त्यति बेला यही फारमलाई नै अपडेट गर्न पनि सकिन्छ भने यसमा भएको विवरणहरू सच्याएर पनि अपडेट गर्न सकिन्छ। अब मैले यसलाई यहाँ ओके गरेँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ के के कुराहरू लेख्न पर्नेछ भन्दा पान नम्बर, करदाताको नाम नेपालीमा, करदाताको नाम फरक परेमा सच्याउनुहोस् भनेको छ। यहाँ हामीले केवाइटी अपडेट गर्दा मात्रै यो सच्याउन सक्छौँ, अरू बेलामा सच्याउन सक्दैनौँ। यो चाहिँ करदाता भनेको संस्थाको नाम, जसको नाममा चाहिँ हामीले अग्रिम रूपमा कर कट्टी गरेका हुन्छौँ, एकमुष्ट कर दाखिला गरेको हुन्छौँ। अझै यहाँ ETDS को भाषामा भन्नुपर्दा विथहोल्डरको नाम यहाँ हामीले राख्नुपर्ने हुन्छ। जस्तै यहाँ संस्थाको नाम यहाँ देखिएको छ, त्यसैलाई यहाँ अङ्ग्रेजीमा लेख्नुपर्नेछ। त्यसपछि जिल्ला छनौट गर्ने, पालिका छनौट गर्ने, स्थानीय तह, यहाँ इङ्ग्लिस नेपाली सबैमा राख्दै हामीले यहाँ गाउँ टोल सबै राख्दै आधिकारिक व्यक्तिको नाम, त्यसपछि इमेल र मोबाइल नम्बर यहाँ राख्न सकिनेछ। त्यसपछि यहाँ मुनिपट्टि एउटा यहाँ आइकन आउनेछ अपडेट भन्ने। अब यहाँनिर चाहिँ अपडेट भन्ने आइकन यहाँ देखिएको छैन, यहाँ तलपट्टि एउटा अपडेट भन्ने आइकन आउँछ। यो चाहिँ अब मेरो असार मसान्त पछाडि मात्रै यहाँ देखाउँछ, किनभने चालु आर्थिक वर्षको लागि मैले यो अपडेट गरिसकेको छु। यहाँहरूले यदि गर्नुभएको छैन भने यहाँहरूको अहिले पनि देखाउन सक्छ र अर्को वर्ष अथवा अर्को चालु अथवा अर्को आर्थिक वर्षमा पनि यहाँहरूको देखाउन सक्नेछ। तर एउटा आर्थिक वर्षमा एकचोटि अपडेट भइसकेपछि पुनः त्यसलाई एडिट गर्न पाइने छैन भनेर यहाँनिर प्रावधान रहेको छ। तसर्थ यहाँहरूले अब अपडेट गर्न चाहनु भएको अवस्थामा यहाँ मुनिपट्टि अपडेट बटनमा क्लिक गर्नुहोला। मैले चाहिँ अब यसलाई यहाँबाट हटाउन चाहेँ। र अन्तिममा यहाँहरूलाई म के कुरा सेयर गर्न चाहन्छु भने हामीले सबमिट गरिसकेपछि त्यहाँ रिकन्साइल भए नभएको भनेर एउटा नोटिफिकेसन देख्न सक्छौँ। यदि रिकन्साइल भएको रहेछ भने हामीले त्योभन्दा फर्दर स्टेप गर्ने हो, टिडिएस भेरिफाई गर्ने हो। यदि त्यहाँ not reconcile भनेर लेखेको छ, सबमिट चाहिँ भएको छ तर not reconcile भनेर आएको छ भने त्यस्तो अवस्थामा हामीले टिडिएस भेरिफाई गर्न सक्दैनौँ। त्यसलाई यहाँहरूले पुनः जाँच गरेर अब कहाँ के मिलेको छैन, डेट मिलेको छैन कि, टिडिएस एमाउन्ट मिलेको छैन कि, अन्तराल मिलेको छैन कि, पान नम्बरहरू मिलेको छैन कि, के मिलेको छैन पुनः यहाँहरूले एडिट गर्न सक्नुहुनेछ। अथवा एडिट गर्न जानिएन, सकिएन, एडिट गर्दा भएन भने फेरि त्यसलाई पुनः यहाँहरूले नयाँ सबमिसन नम्बर लिएर नयाँ ट्रान्जेक्सन भरेर पुनः त्यसलाई ट्राई गर्न सक्नुहुनेछ। पक्कै पनि यहाँहरूले ध्यानपूर्वक गर्नुभयो भने सफलतापूर्वक टिडिएस भेरिफिकेसन गर्न सक्नुहुनेछ। ल अब आउनुहोस्, यहाँ म तपाईँहरूलाई टिडिएस भेरिफाई गरेर देखाउँछु। स्मरण रहोस्, यो स्टेप भनेको भाउचरलाई हामीले सबमिट गरिसकेपछि मात्रै हामीले टिडिएस को भेरिफिकेसन गर्न सक्छौँ। त्यसको लागि जेनरल आइकनमा गएर हामीले ट्याक्स पेयर लगइन गर्नुपर्ने हुन्छ र आफ्नो युजर नेम र पासवर्ड राखेर हामीले लगइन गर्नुपर्ने हुन्छ। यो युजर नेम र पासवर्ड भनेको अघि मैले भनिहालेँ, यहाँहरूले क्रिएटमा गएर अथवा फरगटमा गएर जेनेरेट गरेको आइडी र पासवर्ड, युजर नेम र पासवर्ड यहाँ राखेर लगइन गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ केवाइटी भन्दा यहाँ दोस्रोपट्टि रहेको टिडिएस भेरिफिकेसन भन्ने अप्सनमा गएर यहाँहरूले सबमिसन नम्बर, यहाँहरूले पाउनुभएको सबमिसन नम्बरलाई यहाँहरूले अगाडि नै टिपेर राख्नुपर्ने हुन्छ अथवा स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ, मोबाइलले फोटो खिच्न सक्नुहुन्छ ल्यापटपमा गर्दै हुनुहुन्छ भने। त्यही सबमिसन नम्बरलाई यहाँहरूले राखेर यहाँ भेरिफाई गर्नुपर्ने हुन्छ। अब यहाँनिर भेरिफाई डिएक्टिभेट भएको छ किनभने मैले यो लेखेको सबमिसन नम्बर मैले यतिकै उदाहरणको लागि दिएको हो। र यहाँ भेरिफाईमा क्लिक गरिसकेपछि सक्सेसफुल्ली भेरिफाइड भनेर यहाँ देखाउँछ र त्यसलाई यहाँहरूले प्रिभ्यू आइकनमा गएर डाउनलोड गर्न सक्नुहुनेछ, प्रिन्ट गर्न सक्नुहुनेछ, आफ्नो विद्यालयको रेकर्डमा राख्न सक्नुहुनेछ, अडिटको लागि राख्न सक्नुहुनेछ। यो भिडियोमा मैले उदाहरणको रूपमा मात्रै यहाँ काम गरेर देखाएको छु। यसभन्दा अगाडि मैले बनाएको भिडियोलाई यहाँहरूले धेरैभन्दा धेरै मन पराइदिनु भएको छ, देशभरिबाट यहाँहरूले हेरिदिनु भएको छ। मलाई फोन कल आउँछ, मलाई म्यासेज आउँछ, कमेन्ट गर्नुहुन्छ र मैले पनि सकेको यहाँहरूलाई सहयोग गर्दै आएको छु। उक्त भिडियोमा मैले सुरुदेखि अन्तिमसम्म यिनै कुराहरूलाई फलो गरेर अफिसियली रूपमा नै सबमिसन लिनेदेखि लिएर ट्रान्जेक्सन भर्ने, भौचर भर्ने, ट्याक्स पेयर लगइन गर्ने, त्यसलाई भेरिफाई गरेर डकुमेन्टलाई डाउनलोड गर्ने सम्मको कुराहरू स्टेप बाई स्टेप सिकाएको छु। उक्त भिडियो हेरेर काम गर्दै जाँदा कतिपय अवस्थामा सक्सेस पनि नभइन सक्छ। कतिपय शिक्षक साथीहरूलाई, कर्मचारी साथीहरूलाई अप्ठ्यारो परेको, गाह्रो परेको कुरा मैले महसुस गरेको हुँदा मैले यो भिडियोलाई यहाँहरू समक्ष प्रस्तुत गर्न चाहेँ। यसले तपाईलाई अझ यो ETDS को काम गर्नलाई पोख्त बनाउँछ भन्ने मैले विश्वास लिएको छु। आगामी दिनमा पनि यहाँहरूको यस्तै माया तथा प्रतिक्रियाको अपेक्षा राख्न चाहन्छु। आगामी भिडियोहरूमा फेरि पनि हाम्रो भेट हुने नै छ। आजको यस भिडियोबाट म बिदा लिन चाहन्छु। धैर्यतापूर्वक यो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार।